There was a story of a small child.
एकजना सानो बालकको एउटा यस्तो कथा छ।
Every time the child did something disobedient thing, the father used to hit a nail on the door.
एउटा बालक कथा थियो, जुन बेला त्यो नानीले नराम्रो अथवा बानी व्यवहार आचरणको नराम्रो काम गर्छ, बाउले चाहिँ गर्ने बित्तिकै गएर भित्तामा काँटी ठोकिदिन्थ्यो।
So every time he did something wrong, one nail.
अनि कुनै बेला कुनै गल्ती गर्यो भने त्यो गल्ती गरे बापत उसलाई त्यहाँ काँटी ठोकिन्थ्यो भित्तामा।
After about 1 year,
अनि एक वर्षपछि
so many nails on the door.
अनि ढोकामा चाहिँ धेरैवटा काँटी भए।
So then one day this boy said,
अनि एक दिन त्यो केटाले भन्यो,
"Please forgive me, Father.
पिता मलाई तपाईँले क्षमा दिनुहोस्,
Hereafter I will never do anything wrong.
अब उपरान्त म कुनै गल्ती गर्दिनँ,
Please forgive me."
दया गरिकन क्षमा गर्नु।
Then father said, "I am forgiving you.
अनि पिताले भने, म तिमीलाई क्षमा दिन्छु,
Okay, then let me remove all the nails."
अब त्यसो भए म क्षमा दिन्छु, ल अब काँटी चाहिँ म निकालिदिन्छु।
Father forgave the son and removed all the nails.
बाउले छोरालाई माफ दियो र ठोकेको काँटी ढोकाबाट सबै निकालिदियो।
But then you can see the nail marks are there all on the wall.
तर पनि त्यहाँनिर वालमा अथवा भित्तामा गएर हेऱ्यो भने काँटीको दोब अथवा दाग त्यहाँ देखिन्छ।
The nails are removed, but the marks are there.
अझ काँटी निकालियो तर चिन्ह चाहिँ त्यहाँनिर छ।
So every time the son looks at the door,
अनि जहिले जहिले त्यो केटाले ढोकालाई हेर्छ ऊ एकदमै दुखित हुन्छ।
he is very sad. "Father, you have forgiven me.
पिता तपाईँले त मलाई क्षमा दिनुभएको छ,
But I can remember there are still the nail marks are there."
तर म स्मरण गर्छु अझै ढोकामा त काँटीको दाग त त्यत्तिकै छ।
Then one day father did something.
अनि एक दिन बाउले एउटा कुरा गर्यो।
Father removed that door and put a new door there.
अनि बाउले चाहिँ त्यो पुरानो ढोकालाई नै निकालिदिएर नयाँ ढोका हाल्यो।
Now you look at the door, there is nothing.
अब त्यो बालकले ढोकालाई हेर्छ, अब कुनै कुरा छैन त्यहाँ। अब
It is something like that God has done to us.
यस्तै कुरा चाहिँ परमेश्वरले हाम्रो निम्ति पनि गरिदिनु भएको छ।
There are no marks left.
आज कुनै पनि चिन्हहरू बाँकी छैनन्।
Justified.
धर्मी ठहराउनु, आज नयाँ ढोका।
New door. This is how our life is today.
आज चाहिँ हाम्रो जीवन यही प्रकारको छ।
We must accept it from God.
यो कुरा चाहिँ परमेश्वरबाट भइकन हामीले ग्रहण गर्नुपर्छ।
Don't refuse it.
यसलाई तपाईँले अस्वीकार नगर्नुहोस्।
Don't say, how can it be?
तपाईँले यस्तो नभन्नुहोस्, यो कसरी सम्भव छ?
God is able to do that.
यो कुरा गर्न परमेश्वर सक्षम हुनुहुन्छ।
Only His grace is able to do that.
अनि यो कुरा गर्नको निम्ति उहाँको अनुग्रह मात्र काफी छ।
Look at the power of His grace.
त्यसकारण उहाँको अनुग्रहको सामर्थ्यलाई हेर्नुहोस्।
It is able to go back in time.
आज यो चाहिँ त्यो भूतकालमा जान सक्छ।
The grace of God is going back in time and erasing everything.
अनि यो अनुग्रह चाहिँ भूतकालमा गएर भएका हाम्रो सबै चिन्हहरूलाई उहाँले मेटाइदिन सक्नुहुन्छ।
So when you worship God,
जब तपाईँले परमेश्वरलाई दण्डवत आराधना उपवास चढाउनुहुन्छ,
worship God for forgiveness,
आज परमेश्वरलाई क्षमा दिएको निम्ति तपाईँले आज आराधना चढाउनुहोस्।
then worship God for justification.
अनि धर्मी ठहराइएको कुरामा पनि तपाईँले परमेश्वरलाई आराधना गर्नुहोस्।
That is true worship.
यसलाई चाहिँ साँचो आराधना भन्छ।